तपाईहरु सबैजनालाई जय मसीह। लामो समयपछि तपाईहरुसँग यसरी फेरि प्रत्यक्ष रूपमा बात गर्न पाउँदा मलाई ज्यादै खुसी लागेको छ। तपाई सोच्नुहुन्छ होला प्रियहरू, मसँग थोरै कुरा छ, म सीमित व्यक्ति हुँ। यो आम सोचाइ हो। मानिस जन्मिसकेपछि मानिसले जहिले पनि सोच्ने सोचाइ यही नै हो कि त्यो व्यक्ति भन्दा म किन सानो छु, त्यो व्यक्तिको स्थानमा म कहिले पुग्ने होला, जीवनमा मेरो प्रगति कतिखेर होला भनेर जहिले पनि हामी आफैले आफैलाई लिमिट बनाइरहेका हुन्छौँ। तर हामी विशेष छौँ भन्ने कुरा चाहिँ बिर्सिएका हुन्छौँ। आज म यहाँ तपाईँलाई येशू ख्रीष्टको सेवकाईको दोस्रो वर्षको अन्त्यतिरको एउटा घटना बताउन चाहन्छु। येशू ख्रीष्टको वचन सुन्नलाई, प्रभु येशूको वचन सुन्नलाई धेरै मानिसहरू ठाउँ ठाउँबाट आए र ठुलो भिड उहाँले देख्नुभयो। अनि 3 दिनसम्म भिड येशूको वचनमा मग्न भएर येशूसँग वचन सिक्दै थिए। अनि भिडलाई देखेर येशू टिठ्याउनु भयो भनेर बाइबलमा लेखिएको छ। अनि चेलाहरूलाई उहाँले सोध्नुभयो, तिमीहरूसँग के छ यो भिडलाई खुवाउनुको लागि? अनि चेलाहरूले भने, प्रभु हामीसँग के पनि छैन, तर यहाँ एउटा ठिटो छ, नौपद, यहाँ एउटा ठिटो छ, त्यससँग जौका 5 रोटी र 2 माछा छन्, तर यति धेरैका निम्ति यतिले के पुग्ला र? येशूले भन्नुभयो, मानिसहरूलाई बस्न लगाओ। त्यहाँ धेरै घाँस भएको चौर थियो अनि प्राय 5000 पुरुषहरू त्यहाँ बसे। तब येशूले रोटी लिनुभयो र परमेश्वरलाई धन्यवाद दिनु भइसकेपछि बस्नेहरूलाई बाँडिदिनु भयो र त्यसै गरी माछा पनि बाँडिदिनु भयो। तिनीहरूले चाहे जति खाए। अनि जब तिनीहरूले भरपेट खाए, उहाँले आफ्ना चेलाहरूलाई भन्नुभयो, उब्रेका टुक्राहरू बटुल र केही पनि नष्ट नहोस्। खानेहरूले उबारेका जौका ती 5 रोटीका टुक्राहरू तिनीहरूले बटुलेर 12 डाला भरे। सुन्दा अचम्म लाग्छ होला, मलाई पनि सुरुमा सुन्दाखेरि साह्रै अचम्म लाग्यो। तर यहाँनिर परमेश्वरको काम म देख्छु। परमेश्वरको काम अचम्मै छ। मेरो वचनको शीर्षक छ, पहिला पनि मैले बाँडेको, rejected by man, selected by God. यहुदीको कल्चरमा नानीहरूलाई खासै गन्दैन थियो मान्छेहरूले, बच्चाहरू लिस्टमा आउँदैन थिए। उनीहरू 20 वर्षभन्दा मुनिको बच्चाहरू प्राय लिस्टमा आउँदैन थिए, उनीहरूको गन्ती हुन्थेन। अनि स्त्रीहरूको पनि गन्ती हुने थिएन। अनि अन्य जातिहरूलाई पनि यहुदीहरूले खासै गन्ने थिएन। यहाँनिर जसलाई उनीहरूले गनेनन्, जो बच्चा लिस्टमा भएन, जो बच्चा अनलिस्ट थियो, जुन बच्चाको नाम नै उनीहरूको लिस्टमा थिएन, त्यही बच्चाले दिएको 2टा माछा र 5वटा रोटीले सारा मानिसहरूले भरपेट खाए भनेर लेखेको छ। अनि म एउटा कुरा जोड्न चाहन्छु, तपाईँ पनि यो विचार गर्दै हुनुहुन्छ होला, म लिस्टमा छैन, मेरो पोजिसन छैन, म कमजोर छु, म दरिद्र छु, म लोयर कास्टको, म काली छु, म कालो छु, म परको मेरो विकास नभएको गाउँको छु, म त्यति वेल क्वालिफाइड मान्छे पनि होइन भनेर तपाईँले आफैले आफूलाई सोच्नुहुन्छ, म लिस्टमा छैन भनेर सोच्नुहुन्छ होला। तर यहाँ जसरी अनलिस्ट बेबीलाई, अनलिस्ट बच्चालाई, एउटा लिस्टमा नभएको बच्चालाई परमेश्वरले त्यत्रो ठुलो भिडको लागि प्रयोग गर्नुभएको छ, अनि आज तपाईँलाई पनि परमेश्वरले प्रयोग गर्न चाहनुहुन्छ। तपाईँ यो नसोच्नुहोस् कि म लिस्टमा छैन, मसँग क्वालिफिकेसन छैन, तर तपाईसँग केही न केही छ। जुन कुरा तपाईसँग छ, थोरै कुरा छ, त्यो थोरै कुरालाई परमेश्वरको अगाडि यो बच्चा इमान्दारी भए जस्तै तपाईँले ल्याइदिनुहोस्, ताकि त्यो तपाईँको थोरै कुरा मल्टिप्लाई भएर गुणात्मक रूपमा वृद्धि भएर सारा भिडको लागि ब्लेसिङ हुनसक्छ। तर यो रहस्यलाई मानिसहरूले बुझेका हुँदैनन्। तपाईँ र म प्रिसियस व्यक्तिहरू, परमेश्वरले स्पेसली छानेको व्यक्तिहरू। याद गर्नुहोस् त, आमाले बाटोमा खानु है नानी भनेर राखिदिएको 2टा माछा र 5वटा रोटीले सारा संसारका मानिसहरूले सारा बगालले खाएर पनि उब्रेर पनि भरपेट खाएर उब्रेर बचेको छ नि चेलाहरूले 12 डाला बचाएका छन्। त्यो सानो बच्चा जसलाई आमाले पल्टोमा रोटी हालिदिनु भएको थियो अनि माछा हालिदिनु भएको थियो, त्यो थोरै कुरा परमेश्वर कहाँ ल्याएर त्यो मल्टिप्लाई हुन सक्यो भने आज म तपाईँलाई एउटा विश्वास दिलाउन चाहन्छु। हुनसक्छ तपाईँ धेरै लिडरहरू हुनुहुन्छ होला, तपाईँसँग थोरै पिपल हुनुहुन्छ, सानो विश्वासीहरू हुनुहुन्छ होला, थोरै विश्वासी हुनुहुन्छ होला, त्यो लिएर इमान्दारिताका साथ प्रभु कहाँ जानुहोस्। प्रभुले तपाईँको विश्वासीलाई गुणात्मक रूपमा वृद्धि गर्नुहुन्छ। यो सोचेर कहिले पनि दुखित नहुनुहोस्, मसँग थोरै कुरा छ, सीमित कुरा छ, म कमजोर छु, म दुर्बल छु, मसँग थोरै कुरा छ, यो सोचेर कहिले पनि आफ्नो मनमा आत्मग्लानि नगर्नुहोस्। तपाईँसँग भएको सानो कुरा नि प्रभुको अगाडि गुणात्मक रूपमा वृद्धि हुन सक्छ। जसरी सानो बच्चाले ल्याएको रोटीद्वारा त्यत्रा मानिसहरूले, भिडहरूले खाए, तपाईँले पुर्याएको सेवाद्वारा धेरै मानिसहरू आशिषित हुनेछन्। God bless you. परमेश्वरले प्रशस्त गरिकन आशिष दिनुभएको होस्। जय मसीह।